निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं महिला संघ स्थापनाका सन्दर्भमा। अब थप कुरा जोडौं। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिकमा श्रीमती पुण्य प्रभा देवी ढुङ्गानाको अध्यक्षतामा अखिल नेपाल महिला संघ नामको अर्को महिला संगठनको गठन भयो। यी र यस्ता अरू संगठनले नेपाली महिलाका हकहितका साथै महिला शिक्षा, महिला जागरण र राजनीति परिवर्तन जस्ता समसामयिक विषयमा आफ्ना माग राख्दै अघि बढेको पाइन्छ। मकै पर्व विक्रम सम्वत 1977। जग्गा जोर छन् धनीले हर तरह गरी हा, बसै दुखी जान्छन्, खेती गर्छन् नजानी मलजल तरिका घट्न गो बाली झन्झन। यस्तो चाला हुनाले जमिन रुखिन गई भइसक्यो त्यो किटान, बाँडो जग्गा भएको किन यसरी हरे दुःख खेप्छन् किसान। यो पर्व कुनै विशेष घटना हो। समयमा भएको उल्लेख्य घटनालाई पर्वका नामले चिनाउँछ। जागरणको महत्वपूर्ण अर्को घटना विक्रम सम्वत 1977 को मकै पर्वमा लिइन्छ। राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरको निरङ्कुश शासन चरम अवस्थामा पुगेका बेला कौशल अड्डाका नायब सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक पशुपति प्रेसबाट छापिएका थिए। त्यसभित्र लेखिएका कृषिकर्म र किसानको हितका विषयलाई पोल्याहाले उल्टो अर्थ लगाइदिएका कारण छापिएका सम्पूर्ण किताब जफत भए, तर एउटा पुस्तक कतैबाट बच्न गयो। यसै घटनाले कृष्णलालको जागिर गयो। 6 वर्षसम्म कैद तोकियो। साथै त्यो एउटा किताब नबुझाए बापत अरू 3 वर्ष कैद थप भयो। किताबमा लेखिएका राता टाउके र काला टाउके किराका अर्थले त्यस बेलाका राजा र प्रधानमन्त्रीलाई संकेत गरिएको हो भनियो। साथै राणाका चाकरीबाजले बालकलाई आमाको दुधले जस्तो चन्द्रोदयले फाइदा गर्दैन भन्ने कुरालाई नेपाल र नेपालीलाई राजाले जस्तो राणाले राम्रो गर्दैनन् भन्ने अर्थ लगाइयो। यिनै कारणले उनीमाथि निर्मम यातना भयो। पुस्तक छपाउन सल्लाह, सहयोग र सहमति दिने दुर्गानाथ अधिकारी, उपेन्द्र बहादुर बस्नेत, चुडामणि तथा रणबहादुर लगायत 10-11 जनाको जागिर खोसिनाका साथै अरू पनि थुनामा परे। अन्तत कृष्णलाल अधिकारीको जेलमा चिसो र क्षयरोगका कारण विक्रम सम्वत 1980मा देहावसान हुन गयो। यो नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा लेखक शहीद भएको पहिलो घटना हो। यसरी कृष्णलालको देहावसान भएपछि कतिले घरमा कलम कपी नै राख्न छाडे, छोराछोरीलाई पढ्न पठाउन बन्द गरे, तर पनि उज्यालोको काम झ्यालैबाट भए पनि छिर्न छाडेन। यसरी त्यो बेला सुक्ति सिन्धु पर्व जुन 1974 को यो पर्व प्रभात वर्णनम काण्ड 1977 प्रसिद्ध भए, जुन कुरा साहित्यका माध्यमबाट जनतामा जागृति ल्याउनु थियो। ती पर्वले नेपाली साहित्यमा लेखकमाथि नजाँदिदो अंकुश लागे र पनि आफ्नो कर्म छोडेनन्। मलामी गुठी चर्खा आन्दोलन विक्रम सम्वत 1979। विक्रम सम्वत 1979 को मलामी गुठीको माध्यमबाट शुक्रराज शास्त्री तथा माधवराज जोशी र तुलसी मेहरले युवकलाई सत्यार्थ प्रकाश पढाउँथे। मलामी गुठीले काज क्रियामा सुधार ल्याउनुपर्छ र धर्म संस्कारलाई समसामयिक बनाउनुपर्छ भन्ने सिकाउँथ्यो। यसरी सामाजिक सुधारको आन्दोलनमा समर्पित तुलसी मेहरलाई राणा सरकारले विक्रम सम्वत 1977मा देश निकाला गर्यो। उनको अपराध त्यसबेला समाजसेवा र समाज सुधार नै थियो। यस काण्डमा परेका तुलसी मेहर श्रेष्ठले देश निकालाको सजाय पाएर निर्वासित हुनुपर्दा भारतको गान्धी आश्रममा गएर बसे। त्यहाँ बस्दा उनले चर्खा चलाउने र खद्दर सम्बन्धी प्राविधिक तालिम लिए। विक्रम सम्वत 1982मा स्वदेश फर्केर खद्दर उत्पादन र प्रचारमा लागे। यस अभियानमा सबैको ध्यानाकर्षण हुन पुग्यो। यसले सरकारलाई पनि राम्रै होला भन्ने मनसायले चन्द्र शमशेरले खद्दर उद्योगको विकास र प्रवर्धनका लागि आवश्यक सहयोग गरे। देशका विभिन्न स्थानमा चर्खा प्रसारका एकाइ खोलिए। विक्रम सम्वत 1987मा यसको विकास निकै भयो, तर भारतमा महात्मा गान्धीले आफ्नो भद्र अवज्ञा आन्दोलनमा विदेशी वस्तु बहिष्कार र स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने साथै चर्खा प्रचारलाई आन्दोलनको रूपमा अघि लैजाने नीति लिएपछि राणाका आँखा खुले। यो अभियान त राजनैतिक अभियान रहेछ भन्ने बुझेर तुलसी मेहरमाथि कारवाही भयो। त्यसमा अंग्रेजी सामानको बहिष्कार र अंग्रेजले भारत छोड्नुपर्ने भन्ने मुख्य लक्ष्य थियो। बेलायतको मिलमा बुनेका नरम र मिहिन कपडाका सट्टा भारतीय जनताले आफ्नै हातले धागो काटेर बुनेका खसरा खद्दरका कपडा लगाउनुपर्छ भन्ने धारणाको विकास पनि गराउँदै थिए। चर्खाको चक्र स्वदेशी आन्दोलनको प्रतीक बनेको थियो। तुलसी मेहरले काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर, बनेपा लगायतका स्थानमा चर्खा प्रचारका एकाइ खोले। खद्दर उद्योगप्रति मानिस धमाधम आकर्षित हुन थाले। भारतमा चर्खा प्रचारको उद्देश्य राजनैतिक हुन गएकाले प्रधानमन्त्री भीम शमशेरले तुलसी मेहरको चर्खा प्रचार कार्यमा गान्धीवादको जनजागृति देखे। त्यसपछि विक्रम सम्वत 1987 पछि भीम शमशेरले चर्खा प्रचारलाई प्रतिबन्ध मात्र लगाएनन्, तुलसी मेहरलाई राजद्रोहको अभियोग लगाएर कैद समेत गरे। यो अभियानले सामाजिक र राजनैतिक जागरणमा ठूलो योगदान दियो। लाइब्रेरी पर्व विक्रम सम्वत 1986। भीम शमशेरको शासनकालमा केही सचेत जागरूक युवा समूहले विक्रम सम्वत 1986मा सरस्वती सार्वजनिक पुस्तकालय खोल्ने अनुमति लिन आवेदन पत्र दिने योजना बनाए। सोही अनुरूप इजाजत लिन एउटा बिन्ती पत्र लेख्यौं र केही व्यक्तिले हस्ताक्षर समेत गर्यौं। यस विषयले जनमानसमा निकै ठूलो तहल्का मचायो। त्यसमा केही थुनिए भने कतिले जरिवाना तिर्नु पर्यो। यस काण्डमा योगवीर सिंह कंसाकार, साहु हरिकृष्ण श्रेष्ठ, धर्मराज थपलिया, लक्ष्मीरञ्जन जोशी, वैकुण्ठ प्रसाद लाकौल, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद कोइराला, कृष्णप्रसाद खतिवड़ा, चित्तधर उपासक, महेन्द्र विक्रम शाह, साहु चन्द्रबहादुर, हर्षदास, तुलसी मेहर, धर्मवीर, सिद्धिरत्न, बसन्तमणि, तिलाराज पक्रिएर तारिकमा छोडिए। यो घटना विक्रम सम्वत 1986 को अन्त्यतिर भएको थियो। यो मुद्दामा प्राय सबैले रु 100 का दरले जरिवाना तिर्नु पर्यो भने भैरवप्रसाद जोशी, ठाकुरनाथ चन्दन, लक्ष्मीरञ्जन जोशी, धर्मराज थपलिया, वसन्तमणि लगायत 10-12 जनाले 5 वर्षको कैद भोग्नु पर्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनको यो घटना पुस्तकालय पर्वका नामले प्रसिद्ध छ। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।